नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा। र तपाईहरुको माझमा आज पनि एकदमै महत्त्वपूर्ण र समसामायिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र आजको यस भिडियोमा चाहिँ हालसम्म घटेका यो फागुन र चैत महिनामा भएका महत्त्वपूर्ण घटनाक्रम र परिवेश अनुसार समसामायिक प्रश्न उत्तर तपाईहरुको माझमा राख्नेछु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्नेछ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 6वटा दल रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सफल भएका छन्। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डे का रूपमा मनाउने निर्णय भएको छ? यसको उत्तर रहेको छ 15 अप्रिललाई चाहिँ यो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने निर्णय गरेको छ र महासभाद्वारा पारित मिति 2026 मार्च 10 मा चाहिँ यो पारित भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यसको उत्तर रहेको छ एलन मस्क रहेका छन् र फोर्ब्सका अनुसार हाल विश्वभर 3428 जना अरबपति रहेका छन्। र नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योग एवं राजनीतिकर्मी विनोद चौधरी 2.1 अर्ब डलरका साथमा 1982 स्थानमा रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर रहेको छ गुल्मिएल्गो एरेनालाई, स्विजरल्यान्डका। विक्रम सम्वत 2082 फागुन 28 गते चाहिँ नेपाल पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरिएको। र अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2082 को गणना कहिलेबाट सुरु गरिएको भएको छ? राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गर्ने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 2 बाट असार 7 सम्म चाहिँ यो गणना गर्ने भएको छ। र अर्को प्रश्न रहेको छ, सन् 2026 मा मार्चमा प्रकाशित हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 96 स्थानमा रहेको छ। हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल चाहिँ 96 स्थानमा रहेको छ। र यो सूची अनुसार चाहिँ पहिलो स्थानमा सिङ्गापुर परेको छ, 192 गन्तव्य रहेको। र यो सूची अनुसार अफगानिस्तान अन्तिम 101 स्थानमा रहेको छ र नेपाल चाहिँ 96 स्थानमा परेको छ हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 3,06,98,000 रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या चाहिँ 3,06,98,000 रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले स्वीकृत गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 फागुन 12 गते सरकारले चाहिँ 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त आयोजनाको चाहिँ वित्तीय लगानी ढाँचा स्वीकृत गरेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2082 भदौ 23 र 24 गते घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो भनिरहेको छ। विक्रम सम्वत 2082 भदौ 23 र 24 गते घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष चाहिँ 2082 फागुन 24 गते चाहिँ यो पेश गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्मार्ट सहर योजना विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 16 र 17 मा चाहिँ स्मार्ट सहर योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। र अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ कवि एवं गीतकार दिनेश अधिकारीलाई। र अर्को प्रश्न उत्तर रहेको छ, फटाफट म तपाईँहरूको माझ राखिरहेको छु। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? यसको उत्तर रहेको छ पूर्णिमा श्रेष्ठ। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही पूर्णिमा श्रेष्ठ रहेका छन्।